हृदयघातका कारण निधन भएका चर्चित गायक प्रकाश तिमल्सिनाको जीवन कहानी ट्राजेडी फिल्मको कथा जस्तै थियो। 2045 सालमा भूकम्प आयो। सुनसरी प्रकाशपुरमा जन्मिएका उनी जम्मा 1 वर्षका थिए। उनको घर कोशी नजिकै थियो। कोशीमा ठूलो बाढी आयो। सधैँ बर्खा लागेपछि जनतालाई रुवाउने कोशीले उनको परिवारलाई पनि धुरु धुरु रुवायो। कोशीमा आएको बाढीले उनको घर मात्र बगाएन, उनको सिङ्गो परिवार नै बगायो। उनी पनि सँगै बगे। बग्दै जाँदा उनी नदी छेउमा माछा मारिरहेका माझीको जालमा परे। जालमा माछा भनेर झिक्दा गायक प्रकाश तिमल्सिना फेला परे। संयोग पनि कस्तो पर्यो भने जाल हान्ने माझी दाई उनका आफ्नै मित बुवा रहेछन्। मित बुवाले उनको उद्धार गरेर उनलाई अस्पताल लगियो। बाढीले बगाएर बाँचेकी उनको हजुरआमालाई पनि त्यही अस्पताल भर्ना गरिएको थियो र हजुरआमाले प्रकाशलाई आफ्नै नाति भनेर पहिचान गरिन्। परिवारका सबै सदस्य गुमाए पनि उनले हजुरआमाको साथ भने पाए। बाढीमा परेर बाँचेका उनले यो संसारको उज्यालो भने कहिल्यै हेर्न पाएनन्। उनले दुवै आँखा गुमाए। उनले कयौं अन्तर्वार्तामा पनि भनेका थिए, मैले दुवै आँखा गुमाए, त्यसैले संसार कस्तो छ अहिलेसम्म देख्न पाएको छैन। उनलाई बाल्यकालमा गीत गाउने आँखा नदेख्ने भाइ भनेर चिन्ने धेरै थिए। कक्षा 12 सम्म अध्ययन गरेका उनले त्यसपछिको शिक्षालाई भने अघि बढाउन सकेनन्। मेरो अंग्रेजी राम्रो छ उनले भनेका थिए, तर पैसा नहुँदा राम्रो कलेजमा पढ्न सकिन। बाल्यकालदेखि गीत गाउन सुरु गरेका उनले 2065मा दिव्य दृष्टि एल्बम ल्याए। पछि कलेक्सन एल्बम आरती 2066मा गाएको गीत प्रिय तिम्रो सिउँदोमाले उनलाई राम्ररी चिनाउन थाल्यो। उनले कालिका र अन्नपूर्ण अवार्ड जिते। उनले 2065मा प्रकाश एल्बम ल्याए। उनले 2068मा प्रकाश एल्बम ल्याए। त्यसको तिम्रै हातको सिन्दुर लाउँछुले पनि राम्रै चर्चा बटुल्यो। सांगीतिक क्षेत्रमा उनको संगीत यात्रा जारी रह्यो। उनको नयाँ एल्बम प्रकाश 2मा रहेको मान्छे रहेछ अलि श्रोतामाझ लोकप्रिय बन्न पुग्यो। स्वर बिनाको मान्छेको संगीत काम छैन उनले भनेका थिए। स्वर हुनेका लागि मात्र संगीत हो, जसले गीत गाएर भविष्य बनाउन सक्छ। उनी 14 भाषामा गीत गाउन सक्थे। सांगीतिक कार्यक्रमको सिलसिलामा 55 मुलुक घुमिसकेका उनले दक्षिण कोरियामा गएको बेला त्यहाँको पुसान अस्पतालको चिकित्सकलाई आँखा देखाएका थिए। चिकित्सकले उनलाई संसार देख्न सक्ने आश्वासन दिए। आँखाको नसा सुकेको उपचार हुँदैन रहेछ उनले भन्थे। मेरो नसा सुकेको होइन, चुडिएकोले उपचारपछि आँखा देख्न सक्ने चिकित्सकले भनेका छन्। उनले उपचारका लागि 45 लाख खर्च लाग्ने भए पनि बल्ल तल्ल आधा रकम जम्मा गर्न सकेको बताएका थिए। कसैले सहयोग गरिदिए यो संसार मैले पनि हेर्न पाउँथे उनी भन्थे। तर उनको यो उज्यालो संसार हेर्ने सपना भने अधुरै रह्यो। गायक प्रकाश तिमल्सिना हिजो मृत भेटिए। जिल्ला प्रहरी परिषद ललितपुरका अनुसार गायक तिमल्सिना ललितपुर महानगरपालिका वडा नम्बर 18 स्थित आफ्नै कोठामा शनिबार मृत भेटिएका थिए। प्रहरी परिसर ललितपुरका प्रवक्ता एसपी नरेश राज सुवेदीले गायक तिमल्सिनालाई अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको बताए। बेहोस अवस्थामा हुनुहुन्छ भन्ने सूचना पाएपछि तत्कालै उनलाई अस्पताल पुर्याइए पनि चिकित्सकले ब्लड डेङ्गु घोषणा गरेका थिए। पाटन अस्पतालमा तिमल्सिनाको पोस्टमार्टम सकिएपछि हिजै तिमल्सिनाको अन्त्येष्टि गरिएको छ। उनी अब यो संसारमा नभए पनि उनका रचनाहरू हामीमा जीवन्त रहनेछन्। गायक प्रकाश तिमल्सिनालाई हार्दिक श्रद्धाञ्जली।